नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। दर्शकबिन, यति बेला चाहिँ हामी गोंगबुमा छौँ र गोंगबुमा चाहिँ यहाँ चाहिँ हुनुहुन्छ ट्याक्सी स्वरोजगारका मजदुर ट्याक्सी सञ्चालक दाजुहरू हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल।
धन्यवाद।
यति बेला चाहिँ तपाईँहरूबाट विवाद आइरहेको छ, ट्याक्सी व्यवसायीहरूलाई दुई पाङ्ग्रे सवारी रातो प्लेटको राइडरहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसले गर्दा हाम्रो व्यवसाय असर पर्यो भनेर तपाईँहरूले विवाद गरिरहनु भएको छ, के हो अलिकता दर्शकहरूलाई प्रश्न पारिदिनुहोस्।
दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे यो रातो प्लेटले चाहिँ।
अब धन्यवाद पत्रकार साथीहरूलाई, तपाईँहरूले यो कुरालाई उठाउँदै चोकमा अभियानको रूपमा चाहिँ तपाईँहरूले गरिदिनु भएकोमा सबै उपभोक्ता, सबै आम नागरिक, सबै यो युट्युब च्यानल हेर्ने सबै चाहिँ समुदायलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा कुरो के हो भनेदेखि भने हाम्रो आपत्ति कहाँनिर हो भनेदेखि भने आज हाम्रो विभिन्न सङ्घ संस्थाहरू लागि परेको अवस्थामा, ध्यानाकर्षण राज्यले गराएको अवस्थामा दुई पाङ्ग्रेले रातो प्लेटले काम गर्नु, जनतालाई चाहिँ सुलभमा भाडा बोक्नु, हिँडाउनु, दौडाउनु, नयाँ प्रविधिको विकास गर्नु हामीलाई आपत्ति होइन। आपत्ति कहाँनिर हो भनेदेखि भने सरकारले सिस्टम ल्याइदिनु पर्यो, सबैसँग चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्नु पर्यो, सबैको सामाजिक सुरक्षाको व्यवस्था गर्नु पर्यो, दुर्घटनाको व्यवस्था गराइदिनु पर्यो, दुर्घटनाको क्षतिपूर्ति व्यवस्था गरिदिनु पर्यो। एउटा मात्रै ट्याक्सी व्यवसायीलाई मात्रै तपाईँको चाहिँ मापदण्ड पुरा गर्नु भनेर विगत समयदेखि एउटा कानुन बनेर आएको छ। त्यो कानुनलाई मात्रै हाम्रो आज यति धेरै साथीहरूले चाहिँ देखिरहेका छौँ, तपाईँहरूले पनि देखिरहनु भएको छ। दुई पाङ्ग्रेले चाहिँ कतिसम्म क्षति गराएको छ, कति घटना घटायो, कति मान्छे पीडित छन्, त्यो पीडितहरू कहाँ कहाँ होलान् तपाईँहरूले पनि फलो गर्नुहोस् होइन। र चाहिँ दुई पाङ्ग्रे रातो प्लेटले तपाईँको अवैधानिक तरिकाले जुन ढङ्गले व्यवसाय गरेको छ त्यो एकदमै हाम्रो निन्दनीय छ र चाहिँ अर्को हामी पनि यसमा चाहिँ विरोध गरिरहेका छौँ। र यसले नोक्सानीको त कुरै नगरौँ, मान्छेको ज्यान सुद्धा गइसकेको अवस्था हो। यसलाई समयमा व्यवस्थित राज्यले नगरे यसले भयावह स्थिति ल्याउँछन्। ट्राफिक व्यवस्थापनदेखि लिएर सहरमा फोहोर प्रदूषणदेखि लिएर ती चलाउने मान्छेहरूले भोलि के काम गर्दैनन्, उहाँहरूले पनि मानसिकता अन्तत यो नभए अर्को चिजतिर हामी गर्छौँ भनेर उनीहरूले पनि एउटा अराजक ढङ्गले हिँड्ने स्थिति हुन्छ। त्यो भित्र ठुलो माहौल जम्मा भइसकेको छ। यसलाई बेलैमा साथी सरकारले चाहिँ यसलाई निहालेर यसलाई मापदण्डमा ल्याउन नसके यसले ठुलो क्षति पुर्याउँछ र यो भित्र भएको मान्छेले काम के गर्नेवाला छैनन्। ऊ जतिखेर पनि दुई पाङ्रा बोकेर चाहिँ सडकमा गएर म घर पुऱ्याइन्छु भन्दै दुर्घटना गराउँदै भाग्ने स्थिति हुन्छ। त्यही भएर प्रति चाहिँ यसले ठुलो नोक्सानी गराएको छ। यो प्रति हाम्रो ठुलो आपत्ति पनि छ, निन्दनीय छ।
योभन्दा अगाडिका केही दिनमा एक दुई हप्ता अगाडि तपाईँहरूले विवाद गरेर नयाँ बसपार्कको चौकी पनि घेराउ गर्नुभयो, बाटोहरू पनि जताततै ट्याक्सी राखेर बन्द गर्नुभयो, जनताहरूलाई दुःख शास्ति दिनुभयो, धम्की पनि दिनुभयो, सिधै पठाउ बन्द गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका थिए। तपाईँहरूको घुमाउरो पाराले पठाउ नै बन्द गर्नुपर्छ भन्ने कुरा हो?
पठाओलाई बन्द गर्नुपर्छ भन्ने होइन। पठाओ भनेको एउटा एप्सको नाम हो।
हजुर,
पठाओले एप्सबाट सार्वजनिक भाडा तोक्ने अधिकार कहाँबाट पायो? उसले कुनै एउटा फुड्स, कुनै एउटा डेलिभरी, कुनै कसैसँग कमिसन खाएर उसले गर्ने आफ्नो ठाउँमा छ व्यापार गर्ने, तर सार्वजनिक भाडा, दाल चामलको रेट, औषधिको रेट एप्सले तोक्ने होइन। त्यो एप्सले सार्वजनिक भाडा तोकेर त्यसले कानुनको नरसंहार गरेको छ होइन, कानुनको चाहिँ तपाईँको चाहिँ एउटा बर्खिल्ला उडाएको छ, आम जनतामा चाहिँ त्यसले चाहिँ एउटा चाहिँ भ्रम पारिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि सरकारले जुन खालको त्यो खालको चाहिँ जब सडकमा आयो त्यसको परिणामले गरेको भएको दुर्घटना हो। त्यो कुनै कसैले चाहिँ पूर्व आग्रह, कुनै सङ्गठित योजना, कुनै कार्यक्रमले गरेको होइन। घटना घटियो, त्यो घटनालाई नै सरकार गम्भीर नहुनुको कारण आज यो दुर्दशा भएको र त्यो घटना घटेको हो। चौकी घेरेको होइन, चौकी गर्ने इच्छा होइन, त्यहाँ परिस्थिति त्यस्तै सिर्जना भयो। त्यो जिम्मेवार राज्य हो, राज्यको क्षति हुन्छ, अझ योभन्दा पनि ठुलो क्षति हुन्छ भन्ने राज्यले चाहिँ कल्पना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
दुई पाङ्ग्रे रातो प्लेट सवारी चालक राइडरहरूले चाहिँ यो कार्यहरू नगर्नुन् भन्ने तपाईँहरूको इच्छा।
दुई पाङ्ग्रे होइन, तीन पाङ्ग्रे ल्याएर जोडेर पनि कार्य गर्नु, जनतालाई सुलभ हुनु, सुलभ हुनु, सस्तोमा खानु पाउनु, सस्तोमा हिँड्नु पाउनु राम्रो कुरा हो। तर सस्तोमा भन्दै विदेशी रक्सीलाई चाहिँ तपाईँको मापदण्ड बनाएर फ्रीमा दिएको छ। त्यसो भएदेखि तपाईँको सबै नोकल रक्सी दिए, नोकल रक्सीले पनि त मात्ने हो नि मान्छे, नोकल रक्सी दिए भइहाल्यो नि। आखिरीमा त्यसको पनि अल्कोहलको चाहिँ त्यति नै शक्ति हो नि, त्यति नै रिएक्सन हो नि, त्यो किन नगर्ने होइन?
तर त्यो एपमा काम गर्नको लागि ट्याक्सी चलाउने व्यक्तिहरू नै 6000 भन्दा बढी गइसकेको छन् भन्ने कुरा छ, के हो खुलाइदिनुहोस्।
त्यो 6000 मात्रै होइन, त्यसमा त 50,000 मात्रै। अहिले भर्खर राइडर सेयरिङले हिजो अस्ति मिडियामा कराएको अनुसार 60,000 70,000 पुगेको भन्ने अनुमान गरेका छन्। तर एउटा कुरा के हो भनेदेखि भने ती बाहेक कहाँबाट ल्याएर जम्मा गरे, ती मान्छेहरू को हुन्, तिनका यथास्थिति जीवनको बारेमा राज्यले के निगरानी गरेका छ, त्यसले कति कमाइ गरेका छ, त्यसले कति इन्कम ट्याक्स तिरेको छ।
होइन। त्यो अधिकार कुनै विहीन चाहिँ तपाईँको अराजकले गरेको व्यवसायको हो, त्यो जति भए पनि त्यो आफै समाप्त भएर जान्छ। यो जनताले बुझ्दै गएका छन्, यसले दुर्घटना गराउँदै गएको छ। त्यो भएको कारणले गर्दा यसको भविष्य लामो पनि छैन। विरोध गर्नु हाम्रो आफ्नो ठाउँमा छ, तर विरोधमा यो होइन कि त्यो चल्नु पाउँदैन भन्ने कुरा होइन।
जनताले त
नियम ल्याउनु, सिस्टम ल्याउनुहोस्, जनता सुरक्षित हुनु पर्यो। ट्याक्सीले जस्तो डोर टु डोर सेवा दिँदाखेरि घटना घट्यो भने जिम्मा लिनु पर्यो, जिम्मा लिँदैनन् तिनीहरू पन्सिन्छन्। 20% कमिसन खाएर तालुक निकायलाई चाहिँ पैसाको चलखेलमा कमिसनमा चाहिँ यिनीहरूले किनेर आएछ। नत्र भने भन्नुहोस्, यही गोंगबु चोकमा एउटाको रेस्टुरेन्ट दोहोरी भक्कु चल्यो भने त्यही पुलिसले कमिसन खानु पाएन भने, त्यही टोलका चाहिँ भद्र भलाद्मी कमिसन खानु पाएन भने त्यो दोहोरीमा अराजक मचाएर ढुङ्गा हानेर जडियालाई ल्याएर उत्पात गराएर त्यो 2 दिन व्यवसाय बन्द गराइदिन्छन्।
चलाउन पाइन्छ भने किन आज पठाउ भनेर लेखिएका ज्याकेटहरू पनि छोप्न थालिसके व्यक्तिहरूले। अहिले देखिँदैन पनि होइन, तपाईँहरूले ट्याक्सी राखेको ठाउँमा पहिला देखिन्थ्यो, तपाईँहरूले गर्दा नै हट्यो कि भन्ने कुरा।
त्यो होइन हामीले
तपाईँहरूले त अरूको रोजगारलाई पनि
होइन रोजगारी भन्दैमा सुन्नु होइन, त्यो तपाईँले भनेको कुरा सिधाइदिनु, हामीले रोजगारी सिधाइदिनु भन्ने कुरा चाहिँ गलत हो।
सिद्धाइदिन खोज्नुभयो।
म के भन्छु भने त्यो ज्याकेट किन हट्यो? ए बाबा, चोरले म चोर हुँ भनेर हिँड्दा हिँड्दा अब चोरै भनेर ज्याकेट लाउनु थाल्यो, लाज भयो तिनीहरू। लाज भइसकेपछि आफ्नो ज्याकेट फुकाल्यो तिनीहरूले। यो हुन्न, कानुनको बर्खेला भयो, लाज भयो, यो चिनिनुहुन्न, हामी चोरेर काम गर्ने हो, त्यसै चोर हो भनेर उनीहरू त्यसरी हिँड्या हुन् के? त्यो हामीले खोलेर फाले होइनन् नि।
त्यसो भए एउटा कुरा सुन्नुहोस्, जनताले, धेरै जनताले ती कार्यहरू सहज सरल रूपले पाइराखेको छन्। ठाउँ ठाउँमा जान यति ठ्याक्कै पैसा लाग्छ भन्ने कुराहरू गरिराखेको छन्, आनन्दले राम्रो मानेर चलिराखेको छन्। ट्याक्सीले किन मिटरमा हिँड्न चाहँदैन त? त्यसो भए तपाईँहरू मिटरमा हिँड्न चाहनुहुन्न रे?
हाम्रो मिटरमा नहिँडेकै कारणले बाइकमा चढेको भन्ने हुने कुरामा चाहिँ भ्रम हो, त्यो सोचाइ हो है।
ठ्याक्क यति प्राइस पर्छ भन्ने नि थाहा हुन्छ नि त।
सुन्नुहोस्, एउटा कुरा के हो भनेदेखि भने मैले अघि नै तपाईँको कुरामा फेरि इङ्गित गरेँ, एप्सबाट चाहिँ भाडा तोक्ने अधिकार कहाँसम्म छ? विद्युतीय एप्सबाट चाहिँ यति किलोमिटर बराबरको यति भाडा तोक्ने अधिकार कहाँ छ? त्यो आफै एप्सले तोडेर भयो भने चढेको खण्डमा दुर्घटना भयो भने त्यो एप्स कम्पनीले जिम्मा लिने कि नलिने होइन, त्यसको चाहिँ अभिभावकको होइन, त्यो नागरिकको खुट्टा भाँच्यो ढाँड भाँच्यो जिम्मा लिने, त्यो हुनु पऱ्यो भन्ने हाम्रो कुरो हो।
बसको जस्तो माइक्रोको जस्तो प्राइस हुँदैन ट्याक्सीको, ठ्याक्कै थाहा पाउने गरी।
ट्याक्सीको बिल त तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ तपाईँकै अगाडिपट्टि सिटमा बस्नुहोस्, मिटरको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेट राखेको हुन्छ, त्यो मिटरमा हेर्नुहोस्, तपाईँ ट्याक्सी चढ्नुहोस्, म मिटरको पैसा दिन्छु भनेर चढ्नुहोस्। कुन
दाजु यो भनिरहँदा मैले तपाईँलाई कुरा काटेँ होइन, जस्तै मैले पनि भोगेको कुरा भयो कि यो तपाईँहरू मिटरमा, म अस्ति एयरपोर्ट जाँदा मिटरमा जान पर्यो दाजु भनेको, म मिटरमा जाँदिनँ पल्लोलाई भन्नुहोस् भन्नुभयो यही शिव मन्दिरमा होइन। र उहाँ चाहिँ अर्कोमा जाँदा पनि हामी मिटर चलाउँदैनौँ, हामी मिटरमा जान फाइदा छैन भन्नुभयो। यसरी चाहिँ मिटरमा जान मान्नुहुन्न। तपाईँहरू के
यो
के भन्नुहुन्छ?
भन्नुहुन्छ? तपाईँहरू मिटर चलाउनु भन्नुहुन्छ
आइसक्यो त दर्शकहरू
होइन,
तर मिटरमा जान मान्नुहुन्न।
कुरो
यो कुरो पत्रकार साथी आफैले चाहिँ यो जाँच गरेको कुरा रहेछ, अनुमान गरेका रहेछन् होइन।
म आफै भोगेको कुरा र
त्यो प्रति चाहिँ हामी गम्भीर छौँ, दुःखदायी छौँ। गएन त्यो साथीले सेवा दिएन। फेरि म यही कार्यक्रमकै बावजुद पनि साथीहरूलाई के भन्नु छ भने नेपाली जनता हो, पैसा हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन। उहाँहरूको परिस्थिति र साथीलाई बुझेर समयलाई ख्याल गर्दै उहाँलाई हतारमा एयरपोर्ट जस्तो कुरामा महत्त्वपूर्ण कुरामा जानुपर्छ भन्ने कुरा हो। मिटरमा गइदिनुहोस्, उहाँहरूले टिप्स दियो भने लिनुहोस्, केही छैन, तर म जान्न नै भन्ने कानुनी बर्खिला हो। तर यो परिस्थिति मिटरमा हिँड्न भन्ने परिस्थिति उब्जाउने भनेको राज्य हो। राज्यले कमिसन खाइसकेपछि हामीलाई पासोमा पारेर अर्को चिजलाई चाहिँ इलिगल चिजलाई धन्दा गराएर हामीलाई चाहिँ जहिले पनि यसरी गुमराहमा पारेर यिनीहरूको खेल हो। यसैको परिणाम जनताले भोग्नु परेको छ।
जस्तै तपाईँहरू मिटर नचलाएर मिटर बिग्रियो भन्नुहुन्छ, अनि बिचमा अहिले नापतौलले समायो होइन, समथिङ हामीलाई कति धरौटी कति जरिमाना पनि भन्नुभएको थियो, यो यथार्थ के हो ल भन्नुहोस् त।
यो यथार्थमा चाहिँ तपाईँको चाहिँ राज्य गैर जिम्मेवारी काम गर्नुभएको हो। यातायात क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नेपाल के भन्छ भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले चाहिँ तपाईँको चाहिँ तोक्ने भाडा प्रदेश सरकारलाई जिम्मा दिएको थियो। त्यतिखेरको अवस्थामा एउटा सांसद समिति गठन भएछ। त्यतिखेर चाहिँ हाम्रो पहुँच पनि नपुगेको, हामीबाट कमी छ। जतिखेर चाहिँ तपाईँको नापतोल गुणस्तरले चाहिँ सबै ढक तराजु काँटा सुन पसलेदेखि लिएर सबै चिजलाई हेर्ने एउटा विभाग भएको कारणले गर्दाखेरि सिलको हैसियतमा हेर्दाखेरि ट्याक्सीको मिटर पनि त्यहाँ लगेर जोड दिएछ। तर ट्याक्सीमा चाहिँ एउटा सानो कमजोर कुण्डल लगाएको हुन्छ, दुईपट्टि सिल मारेको हुन्छ, त्यो जतिखेर पनि एउटा बच्चाले भाँचिदिनु सक्छ, त्यो भित्र चाहिँ तपाईँको लुगाले पनि तानिदिनु सक्छ, त्यो ख्याल गरेको हुन्न। तर यो विषयमा चाहिँ त्योभन्दा अगाडिको मापदण्ड के थियो भनेदेखि भने जम्मा 500 रुपियाँ जरिवाना थियो, सिल तुरेको तुरुन्तै 24 घन्टामा हामीले निवेदन हालेमा हाम्रो सिललाई चाहिँ उसले अर्को सिल हाले पठाइदिने चलन थियो। तर पछिल्लो चरणमा आएर अलिकति ध्यान राज्यले नपुगेको हो, त्यसलाई राज्यले चाहिँ ध्यान दियोस्। यो ट्याक्सीको सिललाई चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण कमजोर हुन्छ, जतिखेर पनि भाँचिन सक्छ। यसलाई 2 लाख र जरिवाना र ड्राइभरलाई चाहिँ ठगी एन मुद्दा चाहिँ ट्याक्सीको व्यवसायलाई नहालिदियोस् भन्ने मेरो आग्रह हो। र यसो घटना पनि त्यो छुटपुट घटिसकेको छ र भोगिसकेको छ। यसलाई तुरुन्त चाहिँ सुधार्ने क्रममा अब भोलिको दिनमा हामी फेरि त्यही तालुक निकायमा गएर हामी ध्यानाकर्षण गराउँछौँ।
तपाईँहरू चाहिँ यो राज्यलाई चाहिँ दोषी ठहराउनुहुन्छ मिटरको लागि चाहिँ होइन, भएन मिटर राम्रो भएन, बलियो भएन भन्नुहुन्छ, तर तपाईँकै व्यवसाय गर्ने व्यक्तिहरूले त मिटर चलाउन मान्नुहुन्न।
यो मिटर चलाउनु मान्नुहुन्न भन्ने कुरामा चाहिँ नि यो तपाईँले भनेको कुरा तपाईँ आफैले अनुमान गरेको कुरा हो, ठिक हो होइन।
मैले भोगेकै कुरा हो।
मिटर चलाउनु पर्छ, चलाइरहेका छौँ हामी। दुई चारजना यता कता साथीहरूले नबुझेको कारणले गर्दाखेरि मोबाइलमा पनि एप्सले पनि भाडा तोकेको छ, यता मिटरमा पनि हिँड भनेको छ। बरु एप्सले नै आफ्नो चाहिँ तरिकाले भाडा दिएको हुनाले उसले कमिसन दिएर उतै जाने उता मोबिलाइज भएको स्थितिमा केही साथीहरूले भन्यो होला। तर हामी के भन्छौँ भने मिटरमा हिँड्नु बाध्य नबनाउने अथवा मिटरमा जानु नदिने राज्य तालु निकायको अल्मलाएर उहाँहरूको गहिराई विचार चाहिँ सही ढङ्गले उचित नभएकोले त्यो ठाउँमा चाहिँ ट्याक्सी व्यवसायीलाई 8 वर्षदेखि भाडा नपुगेको हो। अहिलेसम्म तपाईँको चाहिँ हिसाब गर्ने हो भने वर्षमा 1 रुपियाँ बढाइदिएको पनि 8 वर्षमा 8 रुपियाँ बढ्थ्यो होला। तर अहिले पाट पूर्जादेखि लिएर ट्याक्सीको पार्किङदेखि लिएर खाद्य पदार्थदेखि लिएर जनजीवन धान्नुको लागि एउटा भोग टार्नुको लागि पनि त्यो अवस्थाले त्यो मिटरले डाँडै गर्दा पनि 200 नउठ्ने भएकोले आम जनसमुदाय बिचमा चाहिँ नि मैले यो कुरा पछ्याउनु पर्दाखेरि समस्या नै त्यही हो। राज्यले समयमा तेल 7 चोटि बढ्छ, एकचोटि भाडा बढ्दैन 8 वर्षमा। त्यो भएको कारणले गर्दाखेरि हामीलाई समस्या यो भएकोले केही साथीहरू आनकान गरे होला। तर म के भन्छु भने मिटरमा हिँड्नुहोस् भन्नु
तर यस्तो भयो नि त दाजु, भाडा बढेन, सरकारले भाडा बढाएन, तपाईँहरूको समायोजन भएन भनेर तपाईँहरू मिटरमा हिँड्न छोड्नुभयो।
मिटर बढाउन मिल्छ।
तर यो त आम पब्लिकले पो दुःख पाए त, सर्वसाधारणले दुःख पाए। तपाईँहरू दुईजनाको बिचमा सर्वसाधारणले दुःख पाउने भयो।
होइन, सरकार र व्यवसायको चाहिँ नि मोटमोटामा चाहिँ नि यो भयो भन्ने कुरामा सरकारले जनताले दुःख दिएको म गर्व गर्छु र चाहिँ अलिकति म दुःखदायी पनि छु यो प्रति। म पनि व्यवसायिक हुँ, म पनि उपभोक्ता नै हुँ। तर कुरो के हो भनेदेखि भने मिटरमा नेपालमा वैज्ञानिक भाडा समायोजन गर्ने प्रति सरकारले समायोजन नगरिदिएकै हो। डुप्लिकेट मर्मत सम्भार गाडीको मूल्य अनुसारको पार्ट र चाहिँ तपाईँको मर्मत सम्भारमा वर्षमा कति खर्च हुन्छ यो सबै मेकानिजम एउटा चाहिँ तपाईँको मेनु तयार गरेर होइन, यसको चाहिँ तपाईँको एउटा फर्मालिटी चाहिँ नि गरेर लिएर आएर तोक्नुपर्ने ठाउँमा सरकारको ढिलाइ उहाँहरू कमिसनमा चाहिँ तपाईँहरूको चाहिँ एउटा चाहिँ आश गरेको हुनाले हामीबाट कमिसन दिने स्थिति नभएकोले यो भाडा नबढेको हो। यदि कमिसन दिएको भएदेखि 100 रुपियाँ किलोमिटर बढ्छ भन्ने मलाई लागेको छ। त्यो भएको कारणले गर्दाखेरि आजको दुर्दशा यही हो।
अब तपाईँको त्यसमा त छिटो सजिलो भन्ने कुरा पनि गर्छन् नि त। अब ट्याक्सीबाट ढिलो हुन्छ, जाम हुन्छ, यस्ता कुराहरू पनि आइरहेको छ जनता माझबाट।
यो तालुक निकायले जसरी चाहिँ तपाईँको चाहिँ नि यो दुई पाङ्ग्रे रातो प्लेटलाई विद्युतीय एप्सबाट चाहिँ नि एउटा प्राइभेटले चाहिँ नि जसरी सञ्चालन गरिरहेको छ गैर कानुनी हो भनेर आम जनताले बुझाएको छ। जनताको चाहिँ आत्मीयदेखि उहाँले स्वीकार गर्नुभएको छ, यसले कहीँ गएर मलाई दुर्घटना गराउँछ, भगवान् बस के नहोस् भनेर उहाँहरू हिँड्ने हो। तपाईँ हामी हिँडेको पनि छौँ है।
यो चाहिँ तपाईँहरूको विचारमा पाउँदै पाउँदैन, पाउँदै पाउँदैन त्यो ती कार्यहरू गर्न।
त्यो पिकारे कारण मेरो विचारले होइन पनि तपाईँहरूको विचारले सोध्ने विचार हो। तर पाउँदैन भन्ने आम सबै जनताले कानुनमै हिँड्नुपर्छ, यिनीहरू कानुनै संशोधन गरेर ल्याउनुपर्छ भन्ने कुरा हो। तर दुई पाङ्ग्रेको कति तागत छ र त्यसका पाङ्ग्राले कति मान्छे बोक्छन्, कति थाम्छन् र ती चलाउने मान्छे कस्ता हुन्, सबै कुरालाई अनुगमन गरेर त्यसका मापदण्ड बनाएर मात्रै चलाउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर बाँकी कुरा चाहिँ कुनै नेपालीले रोजगार पाएको भन्ने कुरा तपाईँले निकाल्नुभयो, त्योलाई रोक्नुपर्छ भन्ने पनि हाम्रो होइन। तर सरकारले ट्याक्सीलाई जस्तै मिटरमा कति माइलेज दिन्छ, ट्याक्सीले कति दिन्छ, कति बुढाउँछ, कति खर्च छ भनेर त्यसरी नै भाडा तोकेको हो रोड नापेर। मोटर बाइकले पनि कति माइलेज दिन्छ, यसको मिटर एप्सले दिएको गैर कानुनी हो कि होइन, यो चाहिँ तपाईँको बिग्रेको हो कि होइन, यो ठिक छ कि छैन, जनता सरकारले तुरुन्तै जवाफ दिनुपर्छ। होइन भने हाम्रो 12-13 हजार ट्याक्सीमा चाहिँ तपाईँको 13 अर्ब लगानी भएको छ, यसको क्षतिपूर्ति यो सिंहदरबार, यो सरकारले अथवा भोलि आउने सरकारले लिनुपर्छ भन्ने हाम्रो चाहिँ विरोध हो।
आगामी दिनहरूमा तपाईँहरू के गर्नुहुन्छ त यो ट्याक्सीहरूलाई अगाडि बढाउनको लागि?
आगामी दिन यो आगामी दिनहरूमा अहिले हामी जसरी सरकारलाई चाहिँ यस्तै यस्तै कार्यक्रमबाट चाहिँ जुन शान्तिपूर्ण तरिकाले अभियानको रूपमा आवाज उठाइरहेका छौँ, हामीले भनिरहेका छौँ, यो सरकारले व्यवस्था नगरे यो मान्छेहरू नै आज हामीसँग 5 लाख मान्छे छन्, परिवारसहित हामी चाहिँ तपाईँको चाहिँ एक किसिमको कुन ठाउँमा गएर सरकारलाई चाहिँ हामी भन्नुपर्ने हो। यो 5 लाख मान्छे सर्लकै गएर चाहिँ तपाईँको त्यो ठाउँमा गएर भन्नेवाला छ। अहिले नै हामी यो गर्छौँ भनेर हामी खोक्रो कुरा नगरौँ। त्यो भएको कारणले गर्दाखेरि अत्यन्तै सरकारले समयमै यो समस्या हल गरिदियोस् भन्ने मेरो कामना हो।
योभन्दा अघिका समयहरूमा पनि तपाईँ त कहाँ कहाँ यातायातहरूमा पनि ट्याक्सी लिएर बन्द गर्ने तरिकाले यसरी जानु भएको थियो, के गर्नुभयो त?
एक समयमा बन्द गर्ने अवस्था आएको थियो, बन्द गरेको थियो। त्यो भित्र पनि कमिसनकै चलखेलले एउटा ट्याक्सीबाट शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा तपाईँको चाहिँ नि मारुति कम्पनी, जो सुजुकी कम्पनी, जो विनोद चौधरीको अन्तर्गतमा पर्ने कम्पनीहरू, त्यो कम्पनीले चाहिँ तपाईँको एउटा अनकम्फर्टेबल ट्याक्सी निकाल्यो। अनकम्फर्टेबल ट्याक्सी जहाँ कि एसी छैन, हिटर छैन। त्यसपछि तपाईँको यो ट्याक्सीमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको अनकम्फर्टेबल ट्याक्सी चाहिँ सस्तो मूल्यमा ल्याएर बढी मूल्यमा एउटा ट्याक्सीबाट चाहिँ 4 करोड, एउटा ट्याक्सीबाट 6 लाख रुपियाँ कमिसन खाँदै 1000 ट्याक्सीबाट चाहिँ 4 करोड खाइयो। 7000 ट्याक्सीबाट चाहिँ तपाईँको चाहिँ 4 अर्ब पैसा नेपाली काङ्ग्रेसको सरकारले त्यतिखेर चाहिँ त्यही खालको घात गरेर चाहिँ गएको अवस्थामा चाहिँ हाम्रो आन्दोलनलाई पनि उनले कुण्ठित गरिदियो।
सानो पूर्व छाने दाजु र राम थापाले पनि दुई चारवटा ट्याक्सी भागमा पाए अरे भन्ने सुनिन्छ नि त गाईको।
होइन, यो तपाईँहरूले पनि यस्तै सुन्ने कुरा भन्ने हो होइन, यो चाहिँ तपाईँको चाहिँ नि अनावश्यक कुराहरू हो होइन।
के हो हजुर, के हो?
तपाईँले होइन होइन
दुधको दुध पानीको पानी। ट्याक्सी चलाउने अरू व्यक्तिहरू अथवा जनताले पनि थाहा पाउन्, के हो जानकारी दिइदिनु होला।
त्यो दुई चारवटा ट्याक्सी अब मारुति कम्पनीले चोरे, सुन्नु सुन्नु सुन्नु, चुप लाग्यो भन्ने कुरा होइन, हामी बोलि नै राखेको छौँ।
पाएर चुप लाग्यो हो कि भन्ने कुरा।
चुप लाग्ने भए तपाईँसँग आएर गोङ्गो चोकमा किन बोल्नु पर्थ्यो र तपाईँले मलाई फलो गरेर किन समाउनु पर्थ्यो र?
हजुर
आज म तपाईँले पनि मलाई क्यामेरामा समातेको अवस्था छ। त्यो भएको कारणले मैले के भन्न चाहन्छु भने दुईजना ट्याक्सीको कुरामा चाहिँ यत्रो ठुलो आन्दोलन गरेर ट्याक्सीको 2 लाखको ट्याक्सीको लागि चाहिँ हामी यत्रो मान्छेलाई अल्मलाएर दुनियाँलाई दुःख दिने काम हामी गर्दैनौँ। यो चाहिँ भ्रम हो, यसमा कोहीले चाहिँ नपर्नु होला। अबको विगत दिनमा चाहिँ हुने कार्यक्रमको विषयमा चाहिँ तपाईँहरूले कुरो राख्नु होला होइन। त्यो भएको कारणले गर्दाखेरि साथीहरू अलि ढुक्कै हुनुहोस् तपाईँहरू। अबको दिनमा चाहिँ नि ट्याक्सीको समस्या राज्यले चाँडो सुनाइदिन्छ भन्दै मैले फेरि अर्को थप विषय तपाईँहरूको आशा गर्दछु।
ए ल, सत्य तथ्य के हो त्यो कुराहरू हामी अर्को दाइसँग कुरा गर्छौँ होइन। यही कुरा अलिकति बताइदिनु न। हजुरको शुभ नाम?
मेरो भीमराज राणाभाट।
ट्याक्सीको यो कुरा गरिने हामीले दुई चारवटा ट्याक्सी परेर बोल्न बन्द भयो कि पहिला पहिला नै रोकेका थिए के के भनेर होइन त्यो कुरा।
हजुर, अब यसको विषयमा ठ्याक्कै भन्नुपर्दा उहाँहरू लिएको हामीले देखेका छैन, राज्यले उहाँहरूलाई दियो कि दिएन थाहा छैन, उहाँहरूले लिनुभयो कि लिनु भएन हामीलाई पनि थाहा छैन। तर बजारमा सुन्न आउँदैमा हल्लाको भरमा हामीले उहाँहरूले लिनुभयो भनेर औँला ठड्याउन पनि हामीले मिल्दैन र लिनु भएन भनेर हामीले विश्वास गर्नु पनि मिल्दैन। हामी पनि दोधार छौँ, उहाँहरू आफै दोधार हुनुहुन्छ होला, राज्यलाई त त्यो थाहा छैन। त्यसको बारेमा हामीले कसरी भन्ने र कसरी उत्तर दिन सक्छौँ हामीले? कि लिनेलाई थाहा हुन्छ कि दिनेलाई थाहा हुन्छ?
हजुर,
बाहिर बस्ने हामीलाई त केही पनि थाहा हुँदैन नि त। त्यो दुईजनाको बिचको कुरा हो। उहाँहरूले लिनुभयो कि लिनु भएन हामीले देख्न सकिन्छ र? सकिँदैन नि। तर जहाँसम्म मलाई विश्वास लाग्छ उहाँहरूले यो घात कुरा हो, जुन ट्याक्सी व्यवसायी चालक मजदुरदेखि लिएर सम्पूर्ण क्षेत्रमा, यातायात क्षेत्र भनौँ न, यातायात क्षेत्र सार्वजनिक यातायात क्षेत्रभित्रको यो घातको विषय हुन्छ। यो घातको घात उहाँहरूले गर्नुभएको छैन भन्ने हामी विश्वास गर्छौँ।
अब ट्याक्सीले चाहिँ जनतामा सेवा सुविधा त दिएको छ है पक्कै पनि। बाइकमा भनौँ अथवा बिरामी मान्छे पऱ्यो भने बाइकमा तेर्साएर त लाँदैनन्, ट्याक्सीमै हालेर लिएर जान्छन् होइन। तपाईँहरूलाई चाहिँ कतिको चित्त बुझ्छ, हामीले सुविधा दिँदा दिँदै पनि ट्याक्सीलाई किन हेला गरियो भन्ने जस्ता कुराहरू लाग्छ कि लाग्दैन?
अब भन्न नहुने र बोल्न नहुने शब्द एउटा मैले भन्छु यहाँ, किन भन्नु छ भने नि, जति पनि ट्याक्सी चालक छन् नि, आज हामीलाई तेस्रो वर्गको नागरिक सम्झेको छ राज्यले। किनकि राज्यले एम्बुलेन्स भनेर पहिलो भन्छ र हामी भन्छौँ ट्याक्सी पहिलो एम्बुलेन्स हो। जबकि एम्बुलेन्स बोलायो भने 2 घन्टामा घरमा आइपुग्छ, ट्याक्सी भयो भने भर्खरै 5 मिनटमा घरमा आइपुगेर बिरामी लिएर जान्छ, हामी सेवा दिन्छौँ। सेवा दिँदाखेरि हो कतिपय ड्राइभरले होला ट्याक्सी बिरामी सेवा लिएर जाँदाखेरि मलाई डबल पैसा तिरो पैसा चाहिन्छ भन्ने होला। म जस्तो ट्याक्सी चालक भयो भने कति बिरामीलाई मैले फ्रीमा हस्पिटल पुर्याएको छु, हो फ्रीमा हस्पिटल पुर्याउन म तयार छु।
लैदिएको।
र सम्पूर्ण चालक साथीहरूले, व्यवसायी साथीहरूले त्यो अनुरोध गर्छु उहाँहरूलाई पनि, सकेसम्म बिरामीसँग कहिले पनि पैसा नमाग्नुहोस्, छ लिनुहोस्, छैन जानुहोस्, सेवा दिएर जानुहोस्। हाम्रो कर्तव्य सेवा दिने हो। राज्यले भन्छ दोस्रो एम्बुलेन्स, तर हामी पहिलो एम्बुलेन्स म भन्छु मेरो तर्फबाट, किन त्यो पहिलो एम्बुलेन्सले गरेको सेवालाई राज्यले दोस्रो तेस्रो दर्जाको नागरिक सम्झिराखेको छ। आजसम्म हामीलाई कति यातना दिएको छ राज्यले, 8 वर्षदेखि भाडा बढाएको छैन, समायोजन गरेको छैन। 2073 सालको जुन हामीले यातायात ठप्प पार्यौँ, ट्याक्सी व्यवसाय ठप्प पार्यौँ, त्यसमा एउटा निर्णायक म पनि थिएँ।
हजुर,
73 सालमा हामीले रिङ रोड परिक्रमा गऱ्यौँ, राज्यलाई झकझक्यायौँ त पनि हामीले हाम्रो 73 सालमा पनि हाम्रो सुनेन। 69-70 सालमा स्वस्तिकले गर्यो, त्यति बेला पनि सुनेन राज्यले। आज आएर हामी उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाज रूपान्तरित हुँदै नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय सङ्घ भएको छ। उसले पनि यो कार्य गरिराख्दाखेरि पनि राज्यले कुनै पनि सुनाइ गरेको छैन र आजको सरकार अहिलेको सर्वहारा र मजदुर वर्गको नाममा खोल टाउकोमा ओढेर हिँडेको सरकार छ।
हजुर,
कम्युनिस्ट सरकार भनेको सर्वहारा वर्गको सरकार। यो सरकारले नै सर्वहारा वर्ग हामी जस्ता सर्वहाराको इच्छा बुझ्दैन भने, हाम्रो कर्तव्य उसले पुरा गर्न सक्दैन भने यो कुन चाहिँ राज्यको सरकार हो?
तपाईँहरूले झकझकाउनु पर्यो, एक दिन न 5 दिन सुन्लान् पनि। यहाँ हामीले चाहिँ अब यहाँ कार्ड झुन्डाउनु भएको रहेछ तपाईँले होइन, के सम्बन्धी हो बताइदिनु न।
हजुर दाजु, यो चाहिँ हाम्रो व्यवसाय कार्ड हो हजुर, होइन? व्यवसाय ट्याक्सी व्यवसाय सङ्घको कार्ड हो हाम्रो चाहिँ।
व्यवसायी कार्ड। हजुर
यो चाहिँ हाम्रो समाज कल्याण परिषदमा दर्ता भएको कार्ड हो, होइन?
हजुर हजुर,
हामी चाहिँ अब यस विषयमा चाहिँ के भन्नु पर्यो, हामी चाहिँ राज्यलाई के भन्छौँ भन्दाखेरि
कार्ड यो दर्ता भए अनुसार तपाईँहरूले कार्यहरू गरिरहनु भएको छ?
हामीले काम भइरह, हाम्रो चाहिँ अहिले चाहिँ यो सदस्य कार्डहरू बनाउने विस्तारितमा छौँ हामी, होइन?
हजुर
हामीले गरिरहेका छौँ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि मुख्य भने अब तपाईँ त यहाँ चाहिँ हाम्रो समस्या बुझिदिनको लागि आउनुभएको होला जस्तो लाग्यो मलाई चाहिँ, होइन? मेरो चाहिँ हजुर विवाद हाम्रो कुनै व्यक्तिसँग होइन, कुनै कम्पनीसँग होइन, हेर्नु दाजु, होइन?
हजुर, यो विवाद छ होइन, अनि हामीले के हो कसो हो भनेर
हाम्रो चाहिँ विवाद के हो भन्दाखेरि सरकारसँग। सरकारले चाहिँ हाम्रो 8-8 वर्षसम्म भाडा नबढाइदिँदाखेरि हामी चाहिँ how much जुन चाहिँ तपाईँको बार्गेनिङ टाइपमा हामी गइयो, किनकि हाम्रो साथीहरूले तपाईँको के भयो भन्दाखेरि कतिपय साथीहरूले तपाईँको भाडा बढाउनको लागि राज्यलाई चाहिँ हामीले चाहिँ ढकढकाउनु पर्छ भन्नतिर नगएर मौखिक रूपमा हामीलाई यति दिनु, हामीलाई चाहिँ यति दिनुहोस्, यसरी दिनुहोस्, यसरी जान्छौँ हामी भन्नेतिर लाग्नुभयो साथीहरू। त्यसै कारणले चाहिँ हाम्रो राज्यले चाहिँ हाम्रो कुरा सुनिदिएको छैन। अनि तपाईँको यो कारणले गर्दाखेरि अहिले चाहिँ नयाँ नयाँ प्रविधि आइसक्यो, अनि तपाईँको जनताले त्यो प्रविधि अँगाल्दैछ। अनि हामी चाहिँ अहिले भनौँ न एउटा चाहिँ एक्लो टाइपमा एक्लोपन भइरहेको। त्यसरी चाहिँ अब हामी चाहिँ अब हामीले चाहिँ यो कार्ड सबैलाई चाहिँ हामीले चाहिँ ट्याक्सी व्यवसायी तथा चालकहरूलाई चाहिँ तपाईँको सबलाई यो बनाउनुहोस्, हामी एकजुट हौँ। अनि सरकारलाई चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ भाडा बढाउनको लागि माग गरौँ वैज्ञानिक दरले भनेर चाहिँ हामी लागि परेका छौँ।
कस्तो छ अरे, धेरै ट्याक्सी चालकहरूलाई थाहा नहोला भनिदिनुहोस् त के यो कार्डको।
के चिज यस विषयमा यसको यो चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा हाम्रो नामहरू लेखेको छ, होइन?
हजुर,
ल हेर्नुहोस् तपाईँले, अब सबै चालकहरूले पनि हेर्नुलाई यो चाहिँ हाम्रो चाहिँ ट्याक्सी व्यवसाय सङ्घको चाहिँ कार्ड हो। यसले चाहिँ तपाईँको के छ भन्दाखेरि कुनै मान्छेहरू कतै तपाईँको के छ भन्दाखेरि प्रायः फेस हेरेर थाहा हुँदैन नि त। यो झट्ट नयाँ हेर्दाखेरि तपाईँको यसको नाम हेर्नुहुन्छ, हरेक चिज हेर्नुहुन्छ यसमा चाहिँ, होइन? हाम्रो मोबाइल नम्बरहरू हुन्छ। अनि तपाईँको के छ यो कार्ड लगाएको प्रायः चाहिँ मिटरमै हिँड्नुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु हजुरको मिडियाबाट, होइन?
ए ल हस्, धन्यवाद है त।
अनि तपाईँको के छ भन्दाखेरि सरकारले तपाईँको वैज्ञानिक रूपले चाहिँ भाडा बढाउनु पर्यो। 8-8 वर्षसम्म सरकारले भाडा बढाएको छैन, अब चाहिँ भाडा बढाउनु पर्यो। हामी चाहिँ यो संस्थाबाट चाहिँ आधिकारिक रूपमा चाहिँ अगाडि बढ्दैछौँ। त्यो चाहिँ मेरो चाहिँ भनाइ हो, हाम्रो संस्थाको पनि त्यही छ। सकेसम्म यो कार्ड लगाएको सबै साथीहरू, ट्याक्सी चालकहरू अर्थात् व्यवसायीहरू सबै चाहिँ मिटरमा हिँड्न चाहनुहुन्छ र चाहिँ सबैलाई यस संस्थामा आबद्ध हुन म सबैलाई अनुरोध गर्दछु। एकजुट भएर चाहिँ सरकारलाई भाडा बढाउनको लागि हामीले पहल गर्नुपर्छ। हामीले यसरी बाटोमा माग्नु हुँदैन भन्न चाहिँ म ट्याक्सी व्यवसाय साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।
बा पनि ट्याक्सी चलाउनुहुन्छ कि के हो?
म चलाउनु म अलि मर्का छ, यसमा कहीँ रेट सही हुनुपर्छ।
मर्का छ, हामीलाई सुविधा पनि छ ट्याक्सीबाट है।
ट्याक्सीबाट सुविधा पनि छ हामीलाई, ट्याक्सीबाट सुविधा पनि छ।
दुई बाउले चाहिँ के छ
अब
अनि तपाईँलाई त्यो भनौँ न रातो प्लेट दुई पाङ्ग्रे बाइक सम्बन्धी
बटाउ
हजुर हजुर छ।
थाहा छै थाहा छैन, त्यसरी मान्छे बोक्न पाइन्छ जस्तो लाग्छ कि लाग्दैन?
दुई पाङ्ग्रेले बजारले अलि नपाउनु पर्छ।
पाउँछ कि पाउँदैन?
उसमा ल इमर्जेन्सीमा त्यस्तो आपत पऱ्यो, आपत विपदमा लगे तापनि ट्याक्सी भएसम्म ट्याक्सीमै लगेमा राम्रो जस्तो लाग्छ।
ए ल ल ल, धन्यवाद। तपाईँ केही कुरा राख्नुहुन्छ ट्याक्सी सम्बन्धी?
मेरो त्यसकै पनि
के गरिरहनु भएको छ?
खास चाहिँ अब जस्तो यही हो, अब हाम्रो यही हो, अब ट्याक्सी विषयमा यही हो। अब ट्याक्सीको र अब पठाओ बिचमा हल्का यस्तो झडप भइरहेको छ, अब सबै व्यवस्थाले सबैले अब उहाँहरूको नि अब राम्रोसित कानुन विधि अनुसारले चलुन्, हाम्रो नि ट्याक्सीहरूलाई नि मर्का नपारौँ, त्यही हिसाबले चलाउँ।
झगडा परिराखेको। ल ल, धन्यवाद। तपाईँ राख्नुहुन्छ केही?
नमस्ते, म नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको केन्द्रीय सदस्य।
हजुर,
मेरो भनाइ केही छैन, यो दुईवटा क्याटेगोरी छ नि, रातो र कालो, यसको भेदभाव चाहिँ सरकारले छुट्याउनु पर्यो।
के? हजुर, रातो र कालो
के कामको लागि कानुनमा लेखिएको छ क्या, रातोले के गर्ने कालोले के गर्ने, यसको चाहिँ तुरुन्त छानबिन हुनु पर्यो।
छानबिन होस् होइन।
यही नै हो, अरू त के नै छ र।
अब जाँदा जाँदै दाजु होइन, केही मैले सोध्न बिर्सेका तपाईँलाई राख्न मन लागेका कुराहरू छन् भने राखिदिनु होला।
मेरो सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित भएका र यहाँ आउनुभएका चाहिँ पत्रकार तपाईँ बन्धुज्यूहरू सबैलाई स्वागत गर्दै फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो विशेष समस्या र हाम्रो ट्याक्सीभित्र भएका चाहिँ नि मागप्रति सरकारले चाहिँ गम्भीर नलिदिएको र विगत समयदेखिकै लामो समयदेखिकै यो कुरो हो। त्यो भएको कारणले गर्दा हामी स्वरोजगार ट्याक्सी मजदुरहरू आफ्नो अधिकार र आफ्नो भविष्य र आफ्नो व्यवसाय बचाउनको निमित्त सबै साथीहरू चोक चोकबाट ठाउँ ठाउँबाट उठौँ र हाम्रो इमान्दारीपूर्वक व्यवसाय गरौँ र सबै आम उपभोक्तालाई हामीले गुणस्तरीय सेवा दिउँ र साथै हामीले चाहिँ एकबद्ध हुनुको लागि सबै साथीहरू आज नेपाल मिटर ट्याक्सी सङ्घ जस्ता चाहिँ संस्थाहरू आज हामी जुर्मुराएर चाहिँ तपाईँको एक ढङ्गले चाहिँ एउटा चमत्कारी ढङ्गले अगाडि बढिरहेको हुँदा त्यो संस्थामा चाहिँ साथीहरू आबद्ध हुन म राम थापा स्वरोजगार ट्याक्सी चलाइरहेको हो र म आफै चाहिँ स्वयं चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले म चाहिँ सबै साथीहरूलाई आग्रह पनि गर्छु र भोलिको दिनमा हुने दिनहरू हामी एकता भए राम्रै हुन्छ। आदि हामी एकता हुन नसके, हामी भित्रै समस्यालाई हल गर्न नसके भोलि हाम्रो चाहिँ यो पेसा चाहिँ बिस्तारै समाप्त हुन्छ र यो चाहिँ तपाईँको लोप हुँदै जान्छ भन्ने मलाई साथीहरूलाई एउटा ध्यानाकर्षण पनि गराउँछु। र साथै आजको यस कार्यक्रममा तपाईँले जसरी चाहिँ लिनुभयो अन्तर्वार्ता, यो सराहनीय छ। तपाईँहरूलाई धन्यवाद दिँदै म विसर्जन हुन चाहन्छु।
हस्, हजुरहरूको काममा पनि बाधा अडचन नआओस्, आए पनि कसरी हुन्छ मिले ममतामै अगाडि बढौँ हामी नेपाली दाजुभाइ होइन।
हस् हस्, धन्यवाद।